लोकसेवा आयोगले लिने आर्थिक वर्ष 2081-82 को पदपूर्ति सम्बन्धी नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंकको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा। कृपया यस्तै जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सम्पूर्ण बैंकको विज्ञापन खोल्ने बित्तिकै कसरी थाहा पाउने भन्ने बारे भिडियोको अन्तिममा भन्नेछु भन्दै एकमा सङ्गठित संस्था नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले साउन भदौमा विज्ञापन प्रकाशन गर्नेछ भने असोज कार्तिकमा प्रथम चरणको परीक्षा हुनेछ र मङ्सिर पुसमा प्रथम चरणको परीक्षाको नतिजा सार्वजनिक ब्याङ्क। त्यसै गरी दुईमा रहेको छ कृषि विकास बैंक लिमिटेड। कृषि विकास बैंक लिमिटेडको पुस माघमा विज्ञापन प्रकाशन हुनेछ भने फागुन चैतमा प्रथम चरणको परीक्षा हुनेछ र वैशाख जेठमा प्रथम चरण परीक्षाको नतिजा सार्वजनिक हुनेछ। त्यसै गरी तिनमा रहेको छ नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेडको माघ फागुनमा यसको विज्ञापन खुल्नेछ भने चैत वैशाखमा प्रथम चरणको परीक्षा हुनेछ र जेठ असारमा प्रथम चरण परीक्षाको नतिजा सार्वजनिक हुनेछ। त्यसै गरी चारमा रहेको छ राष्ट्रिय वाणिज्य बैंकको फागुन चैतमा यसको विज्ञापन प्रकाशित हुनेछ भने वैशाख जेठमा प्रथम चरणको परीक्षा हुनेछ र जेठ असारमा प्रथम चरणको परीक्षाको नतिजा सार्वजनिक गर्नेछ। अन्तिममा यदि रीतपूर्वक माग भई आएको अवस्थामा आयोगको निर्णय बमोजिम हुनेछ। अब यो नोट, अदालतमा मुद्दा विचाराधीन रही पदपूर्ति प्रक्रिया रोकिएका निकायको हकमा आदेश प्राप्त भएमा पदपूर्ति प्रक्रिया सञ्चालन गरिनेछ। अदालतको आदेश, फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिका फेरबदल हुन सक्नेछ। पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धी सुरक्षा निकाय संस्थाबाट हुनेछ भनेको छ। आजको भिडियोमा यति नै। अन्तिममा विज्ञापन आउन बित्तिकै थाहा पाउनको लागि यस च्यानल अर्थात् लोकसेवा वे टु सक्सेसलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरी नोटिफिकेसनमा अल क्लिक गर्नुभयो भने भिडियो अपलोड हुने बित्तिकै तपाईहरूलाई नोटिफिकेसन आउनेछ भन्दै आजको भिडियो यति नै। हस्, धन्यवाद।